गुड फ्राइडे यानि कि नेपालीमा असल शुक्रबार भनेर हामी भन्दछौँ। आज असल शुक्रबार, गुड फ्राइडे यानि कि प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा प्राण त्याग्नु भएको दिनको सम्झनामा गरिने सङ्गति भनेर यसरी हामी बुझ्न सक्छौँ। हुन्छ, हामी परमेश्वरको वचन मत्तीको पुस्तकबाट हेर्नेछौँ। मत्ती 27 अध्यायलाई तपाईहरूले पल्टाउन सक्नुहुनेछ। सुसमाचारको पुस्तक मत्ती 27 अध्यायको 39 देखि 44 सम्म पढ्नेछु र सुरुको प्रार्थनाद्वारा आजको हाम्रो सेवा, वचनको सेवालाई अगाडि बढाउनेछौँ। मत्ती 27 अध्यायको 39 पद सबैको निम्ति पढ्नेछु। मत्ती 27 को 39 देखि 44 सम्म। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा देऊन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे। 45। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिई सिर्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। हुन्छ, परमेश्वरको यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी विराजमान गर्नुहुने जिउँदो दयालु परमेश्वर बुबा, तपाईँलाई धन्यवाद छ प्रभु यस समय विशेष गरी प्रभु साँच्ची नै प्रभु आज यो दिनको हामी सम्झना गर्दछौँ, जुन दिन तपाईँ परमेश्वरले हामी मानिस जातिको निम्ति पाप क्षमाको निम्ति र अधर्मबाट हामीलाई धार्मिकतामा ल्याउनको निम्ति, पापको दलदलबाट हामीलाई निकाल्नको निम्ति तपाईँले कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नु भएको दिन, आफ्नो रगत बगाउनु भएको दिन प्रभु हामी त्यो दिनको सम्झना गर्दछौँ। प्रभु हामी यस समय विशेष गरी तपाईँको पवित्र वचन सुन्न अनि सुनाउनको निम्ति प्रभु हामी यस समय तयार भएका छौँ। तपाईँ परमेश्वर स्वयं आफ्नो वचनमा हामीसँग रहनुहोस् बुबा, र हामीलाई सहायता गर्नुहोस् कि प्रभु तपाईँको वचनको गहिराईको रहस्यका कुराहरू हामीले बुझ्न सकौँ र तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ र आफ्नो सारा मन सारा समझ शक्तिले प्रभु तपाईँलाई प्रेम गर्न सकौँ। धन्यवाद चढाउँदै बिन्ती प्रार्थना गर्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज अघि पनि बाइबल पढेर प्रार्थना गर्नेले पढ्नुभयो। मध्याह्न 3 बजेतिर चाहिँ सारा संसार, सारा देशमा चाहिँ अन्धकार छाएको कुरा हामीले सुनेका छौँ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो प्राणलाई त्याग्नु भएको है, 3 बजेतिर आफ्नो प्राण त्याग्नु भएको कुरालाई हामीले यहाँ सुन्यौँ। आज त्यही दिन हो जुन दिन प्रभु यीशु ख्रीष्टले आफ्नो प्राण त्याग्नु भएको थियो। अनि आज हामी असल दिन भन्छौँ, असल शुक्रबार भनेर भन्ने गर्छौँ। र यो असल दिन अथवा असल शुक्रबार चाहिँ कसरी भयो, आज परमेश्वरको वचनबाट हामी बुझ्ने प्रयास गर्नेछौँ। म सुरुवातदेखि आउँछु है, तपाईँहरू सबैजनाले ध्यान दिनुभयो भनेदेखि राम्रोसँगले बुझ्न सक्नुहुनेछ। हामी विश्वासी जीवनको निम्ति, हामी विश्वासीहरूको जीवनको लागि यो एउटा एकदमै महत्त्वपूर्ण दिन हो, एकदमै महत्त्वपूर्ण दिनको सम्झना हो है। जब जब हामी प्रभु भोज लिन्छौँ त्यो दिन, अनि विशेष गरी चाहिँ आज को गुड फ्राइडे दिन, र यो दिनसँग हामीले महत्त्वपूर्ण नभने तापनि हामी विश्वासी जीवनसँग जोडिएको कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण छ।
तपाईँ हामीहरू विश्वासी जीवनसँग यो चाहिँ जोडिएको छ। विश्वासको ठुलो आधार है, ठुलो मापदण्ड नै यही हो कि परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनु र उहाँले चाहिँ तपाईँ हाम्रो पापको निम्ति बलिदान हुनु, कलवरी क्रुसमा टाँगिनु, यो विश्वासी जीवनको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो है। आज हामी विभिन्न कुराले विश्वासी भएका होला है। कोही रोग बिमारबाट चङ्गाइ भएर, कसैले सुसमाचार सुनेर है, कोही चाहिँ जन्मदै आमा बुवा क्रिस्चियन भएकोले हामी विश्वासी भएका होला। तर आज हामी सबैले यो कुरा बुझ्न आवश्यक छ कि आज मैले विश्वास केमा गरेको छु। हामीलाई विश्वासी भनेर भन्छ। आज हामीले विश्वास के कुरामा गरेका छौँ है, हाम्रो विश्वास चाहिँ केमा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ए हुन्छ, एकछिन पैसा उठाउने कार्यक्रम चलिरहे जस्तो लाग्यो। यो पछि सङ्गति सकेर गरौँ होला, अनि पछि हामी ठ्याक्कै अनि त्यो किन्न जाने पनि सबै वचन सकेपछि हामी गरौँ भनेर भन्न चाहन्छु। माफ गर्नुहोला है। उद्धारको महान योजनाको विषयबाट हामी परमेश्वरको वचनलाई सुनिराखेका छौँ। अनि मैले भनिराखेको छु कि हामी विभिन्न कारणले परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ होला। कोही रोगबाट निको भएर, कोही चाहिँ यसरी सुसमाचार सुनेर, कोही चाहिँ क्रिस्चियनहरू राम्रो देखेर, अथवा विभिन्न कारण हुनसक्छ है। कोही चाहिँ हामी जन्मदै हामी क्रिस्चियन भएका पनि हुन सक्छौँ है। अनि मतलब भन्नुको अर्थ चाहिँ आमा बुवा क्रिस्चियन हुनुहुन्छ अनि जन्मिएपछि हामी स्वतः क्रिस्चियन भएर यसरी अगाडि आएको हुनसक्छ। तर जोसुकै होस्, चाहे जेसुकैबाट हामी विश्वासमा आएको, हामीलाई विश्वासी भन्छन् है, हामीलाई क्रिस्चियन भन्छन्, विश्वासी भन्छन्। अनि विश्वासी भने विश्वास गर्नेलाई विश्वासी भनेको। हाम्रो विश्वास चाहिँ के माथि छ, के कुरामाथि हामीले विश्वास गरेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। अनि विशेष गरी है, म सुरुदेखि आउँछु, मैले अघि पनि भने आदमदेखि म आउँछु। आदम र हव्वा जब पापमा पतन भयो है, पतन भइसके पछाडि परमेश्वर, त्रिएक परमेश्वरको एउटा बैठक बस्नुभयो है। उहाँहरू सरसल्लाहको निम्ति बस्नुभयो, पिता, पुत्र र पवित्र आत्मा। जब आदमले चाहिँ पाप गर्यो, त्रिएक परमेश्वरको एउटै परमेश्वर है, तीन फरक व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हो। त्रिएक परमेश्वरको तीनवटै व्यक्तित्वमा एकै प्रकारको शक्ति, अधिकार र ओहदा छ है। जसरी हामी पिता, पुत्र, पवित्र आत्मा भन्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, अनि त्रिएक परमेश्वर एउटै परमेश्वर भनेर जो हामी भन्छौँ, जो चाहिँ समान शक्ति, समान महिमा है, समान अधिकार, समान ओहदा भएको हुनुहुन्छ। र त्रिएक परमेश्वरको एउटा है यसरी उदाहरणको लागि भन्न चाहन्छु, उहाँहरूको बैठक बस्नुभयो जब आदमको समयमा आदमले पाप गर्यो है, आदम र हव्वाले जब पाप गर्यो, त्रिएक परमेश्वरको समितिले चाहिँ है, बैठकले चाहिँ पुत्र परमेश्वरलाई चाहिँ यस संसारमा पठाउने निर्णय गर्नुभयो है। यस पुत्र परमेश्वरलाई चाहिँ यस संसारमा पठाउने निर्णय गर्नुभयो। म सुरुवातदेखि तपाईँहरूलाई यो कुरा बताउँदैछु है। जब आदम पापमा पतित भयो तब परमेश्वर त्रिएक परमेश्वरको बैठक बस्नुभयो र त्यस पछाडि उहाँले पुत्र परमेश्वरलाई चाहिँ यस संसारमा पठाउने योजना रच्नुभयो, निर्णय गर्नुभयो। जस अनुसार येशूले क्रुसमा रगत बगाउनु पर्ने भयो र आजको समयमा जसले येशूले बगाउनु भएको रगत मेरो निम्ति हो भनेर विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाउनेछ र भविष्यमा तिनीहरूले महिमित शरीर पनि पाउनेछन् भनेर हामी परमेश्वरको पवित्र वचनबाट हामी प्रशस्त पाउन सक्छौँ। अब यहाँ प्रश्न उठ्छ है, आज बुझ्न पर्ने कुरा, किन येशू चाहिँ किन यस संसारमा आउनु पर्यो हैन, किन चाहिँ उहाँ मर्नु नै पर्यो है? के उहाँ हाम्रो निम्ति स्वर्गमा नै मर्न सक्नुहुन्थेन हैन? स्वर्गमै मर्न सक्ने है, मर्न सक्नुहुन्थेन र किन उहाँले चाहिँ रगतै बहाउनु पर्यो? के उहाँले आफ्नो रगत स्वर्गमा नै बहाउन सक्नुहुन्थेन र? के त्यसको साटोमा अर्को कुनै उपाय थिएन र है? मानिसको पाप क्षमाको निम्ति, उद्धार र मुक्तिको निम्ति के त्यो बाहेक अर्को केही उपाय थिएन र? यो प्रश्नहरू आज तपाईँ हाम्रो लागि उठ्न सक्छ र यो प्रश्नको जवाब खोज्नु पनि हाम्रो कर्तव्य हो है, के अर्को उपाय थिएन र भनेर है। तर यही प्रश्नको जवाब यदि परमेश्वरले दिनु हुन्थ्यो भनेदेखिलाई छैन, यो बाहेक अर्को कुनै उपाय छैन भनेर परमेश्वरले उत्तर दिनुहुन्थ्यो।
अब बुझ्नु पर्यो, जब आदमले परमेश्वरको विरुद्धमा पाप गर्यो, अब बुझ्नुहोस् कि किन येशू ख्रीष्ट संसारमा आउनुभयो, किन मर्नै पर्यो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जब आदमले परमेश्वरको विरुद्धमा पाप गर्यो, परमेश्वर साह्रै रिसाउनु भयो। हामी सबैलाई थाहा छ है, उहाँ साह्रै रिसाउनु भयो। जब आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेर अदनको बगैँचामा एउटै आज्ञा कि सबै रुखको फल खानु, एउटा रुखको फल नखानु भनेर जुन आज्ञा दिनुभएको थियो, त्यो आज्ञा चाहिँ दुष्ट दियाबलसको कुरा सुनेर उहाँले उल्लङ्घन गर्नुभयो। तब परमेश्वर चाहिँ साह्रै रिसाउनु भयो। हामीले यहाँ बुझ्नु पर्ने कुरा के छ भनेदेखिलाई कुनै पनि मानिसले परमेश्वरको रिसलाई शान्त पार्न सक्दैन है। यहाँ बुझ्न पर्ने कुरा है। अब जब आदमले पाप गर्यो, परमेश्वर रिसाउनु भयो। अब परमेश्वरको रिसलाई चाहिँ कुनै पनि मानिसले शान्त पार्न सक्दैन, किनभने परमेश्वर र मानिसको तुलना गर्न चाहिँ मिल्दैन। परमेश्वर र मानिसको आयाम फरक छ है। उच्च आयाम भएको परमेश्वरको रिस सानो आयाम भएको मानिसले शान्त पार्न सक्दैन। जस्तै कि उदाहरणको लागि यदि मानिसलाई रिस उठ्यो, तपाईँलाई रिस उठ्यो भने कमिलाको धार्मिकताले त्यो शान्त पार्न सक्छ त? यदि हामीलाई रिस उठ्यो भनेदेखि एकछिनको लागि हामी मानिस हो, ठुलो छौँ, कमिला सानो छ, कमिलाको सान्त्वनाले अथवा कमिलाले गरेको क्रियाकलापले हाम्रो रिस शान्त हुन सक्छ त? सक्दैन। परमेश्वरको रिस पनि मानिसले शान्त पार्न सक्दैन थियो है, असम्भव कुरा हो। त्यस्तै प्रकारले मानिसको धार्मिक क्रियाकलापहरूले परमेश्वरको रिसलाई शान्त पार्न सक्दैन। अगमवक्ता यशायाहले पनि यसरी लेखेका छन्, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक कामहरू फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छ भनेर यशायाह 64:6 पदमा हामी यो कुरा पाउन सक्छौँ। त्यसकारण मानिसको प्रयास र धार्मिक क्रियाकलापले परमेश्वरको रिसलाई शान्त पार्न सक्दैन थियो। यदि मानिसले परमेश्वरको रिस शान्त पार्न सक्दैन भने कसले सक्छ त? अब यहाँ प्रश्न आउँछ है। आदमले पाप गर्यो है, आदमको धार्मिकताले परमेश्वरको रिस शान्त भएन भनेदेखिलाई अब है परमेश्वरको रिसलाई चाहिँ कसले शान्त पार्न सक्छ त? यो काम चाहिँ स्वयं परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, किनकि उक्त महत्त्वपूर्ण काम गर्नको लागि उस्तै आयाम भएको व्यक्तिको आवश्यकता पर्छ। पापको ज्याला चाहिँ मृत्यु हो भनेर रोमी 6:23 हामी पाउन सक्छौँ। पापी मानिसले आफैलाई र अरू पापी मानिसहरूलाई छुटकारा दिन सक्दैन है। पापी मानिसले अरू पापी मानिसलाई चाहिँ छुटकारा दिन सक्दैन। आज येशू ख्रीष्ट किन, येशू ख्रीष्ट नै क्रुसमा अथवा येशू ख्रीष्ट नै किन बलिदान हुन पर्यो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। हामी मानिसबाटै पनि कसैलाई बलिदान दिएको भए त हुन सक्थ्यो होला नि त है, त्यस्तो प्रश्न उठ्न सक्थ्यो होइन। तर मानिसको पाप क्षमाको निम्ति मानिस नै बलिदान हुन चाहिँ छुटकारा दिन चाहिँ सक्दैन। पापी मानिसले आफैलाई र अरू पापी व्यक्तिहरूलाई छुटकारा दिन सक्दैन। उदाहरणको लागि, उदाहरण सुन्नुहोस् है, यदि कुनै मानिस एउटा दलदलमा दबिएको छ है, यदि कुनै मानिस चाहिँ दलदलमा परेको छ है, छटपटाइरहेको छ भने, डुब्दैछ भने अरू कसैले उसलाई सहायता गर्नुपर्छ र त्यहाँबाट निकाल्नुपर्छ होइन। अरू कसैले त्यो दलदलबाट निकाल्नुपर्छ। ऊ आफै त्यो दलदलबाट निस्कन सक्दैन है, किनभने ऊ जस्तै अर्को कुरा चाहिँ ऊ जस्तै अर्को डुब्दै गरेको अर्को व्यक्तिले पनि उसलाई चाहिँ निकाल्न असम्भव कुरा छ। उदाहरणको लागि तपाईँ हामी सम्पूर्ण संसारको सबै मानिस जो आदमदेखि भएर हामी आएका छौँ, हामी सबै मानिसहरू चाहिँ के छौँ? पापी छौँ होइन, पापी छौँ। अब हेर्नुहोस् है, पापी मानिस यसको लागि हामी सबै दलदलमा छौँ नि त, पापको दलदलमा हामी छौँ भनेदेखि अब त्यो दलदलबाट निकाल्नलाई त्यो हामी सबै दलदलमै भएको व्यक्तिले निकाल्न सक्छौँ त? निक्लिन सक्छौँ दलदलबाट? निकाल्न सक्छ? सक्दैन नि त। त्यहाँ अर्को व्यक्तिको आवश्यकता पर्छ। यदि हामी त्यो दलदलबाट निक्लिन आफै कोसिस गर्छौँ भने त्यो दलदलमा चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, जति हामी निस्किने कोसिस गर्छौँ त्यति हामी तल तल डुब्दै जान्छौँ। त्यस कारणले गर्दा यो उदाहरण तपाईँहरूको निम्ति बुझ्नको निम्ति कि येशू ख्रीष्ट नै किन चाहिँ आउनु पर्यो संसारमा है, येशू ख्रीष्ट नै किन क्रुसमा चाहिँ मर्न पर्यो भन्ने उदाहरण म तपाईँहरूलाई दिइराखेको छु। ऊ आफै त्यो दलदलबाट निस्कन सक्दैन है, मानिस आफै निक्लन सक्दैन है, झन् डुब्दै जान्छ। जो असम्भव कुरा छ निक्लिनको निम्ति। यदि निकाल्न र निस्किन प्रयास गऱ्यो भने झन् तल तल डुब्दै जान्छ है। पुरानो करारको व्यवस्थामा यस्तो लेखिएको छ, त्यहाँ हामी हेर्छौँ भनेदेखिलाई लेवी 24:19-22 यस्तो लेखिएको छ, कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सानी गरिदियो भने त्यसले जस्तो गरेको छ त्यसलाई त्यस्तै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गको नोक्सानी गरिदियो त्यसलाई पनि त्यस्तै नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यान मारा चाहिँ मारिनै पर्छ भनेर यहाँनिर पुरानो करारमा लेखेको पाउँछौँ हामी। जस्तोलाई त्यस्तै गरियोस् भनेर लेखिएको कुरा हामी पाउँछौँ हामी, होइन? ज्यान मार्नेलाई ज्यानै मारियोस् भनेर लेखिएको कुरा हामी पाउँछौँ। पुरानो करारमा त्यस प्रकारको काम गर्नु अथवा बदला लिनु परमेश्वरको धार्मिक नियम थियो है। बदला लिनु चाहिँ धार्मिक नियम थियो पुरानो करारमा। हामी अहिले पढ्दैछौँ है, त्यहाँ चाहिँ मार्नेलाई त्यसै गरी मार भनेको कुरा हामी पाउन सक्छौँ है। ज्यान मार्नेलाई ज्यानै मार्नेको बदला लिने कुराहरू थियो। त्यही सिद्धान्त अनुसार आदमको अनाज्ञाकारिता र पतनपछि परमेश्वर उसँग रिसाउनु भएको थियो। पतन भएको पापी आदम र उसको सन्तानको धार्मिक क्रियाकलापहरूले परमेश्वरको रिसलाई शान्त पार्न सक्दैन थियो। यदि आदम पहिलेकै सिद्ध अवस्थामा हुन्थ्यो भने मात्र त्यो काम हुन सक्थ्यो, तर आदम पहिलाको जस्तै सिद्ध अवस्थामा थिएन। पतनपछि आदम आफ्नो सुरुको अवस्थाबाट खसिसकेको थियो र ऊ आफै त्यस अवस्थामा फर्कन सक्दैन थियो। त्यसको निम्ति कसैले सहायता गर्नु आवश्यक थियो। कुनै पापी मानिसको प्रयासले आदमलाई पुनर्स्थापना गर्न सक्दैन थियो है। किनभने आदमको समस्या मानिसमा मात्र सीमित थिएन, तर स्वयं परमेश्वरसँग सम्बन्धित थियो। आदम र पापी मानिसको मध्यस्थ पापी मानिस होइन, पापी मानिस हुन सक्दैन। पुत्र परमेश्वर मात्र त्यस समस्याको समाधानको एउटै मात्र उपाय थियो भनेर हामी यहाँ बुझ्न सक्छौँ। अब स्पष्ट बुझ्नुभयो होला है, किन येशू ख्रीष्ट यस संसारमा आउनु पर्यो त भन्ने कुरा हामी बुझिसक्यौँ होला। मानिसले मानिसको उद्धार गर्न सक्दैन होइन। जसरी एउटा दलदलमा फसेकोले अर्को दलदलमा फसेकोलाई निकाल्न सक्छ त? सक्दैन। ऊ आफै डुब्छ, फेरि ऊ पनि डुब्छ है, निकाल्न सक्दैन। त्यस कारणले गर्दा अर्को व्यक्तिको आवश्यकता थियो, त्यो पनि स्वयं परमेश्वर जो चाहिँ निष्पापी छ है, पाप रहित छ। अनि त्यो चाहिँ एउटै मात्र उपाय थियो कि पुत्र परमेश्वर मात्र त्यस समस्याको समाधान हुनुहुन्थ्यो। र छलफल गर्नुभयो, पिता पुत्र पवित्र आत्माको छलफलपछि पुत्र चाहिँ अब उद्धार मुक्तिको निम्ति चाहिँ होइन, मानिसको पाप छुटकाराको निम्ति बलिदान हुनको निम्ति चाहिँ अब उहाँ नै एउटा उपाय हुनुहुन्थ्यो। र पुत्र परमेश्वर येशू मात्र मानिस र परमेश्वरको मध्यस्थ हुन सक्नुहुन्थ्यो। त्यसकारण आदम र उसको सन्तानको सबै पापको दण्ड पुत्र परमेश्वरले नै भोगिदिनु भयो, जुन कुरा पिता परमेश्वरले स्वीकार गर्नुभयो। पिता परमेश्वरको रिस शान्त पार्न पुत्र परमेश्वर येशू क्रुसमा बलिदान हुनुभयो। मानिस जातिको उद्धारको निम्ति त्यही महान उद्देश्य पुरा गर्न त्रिएक परमेश्वरको समितिमा पुत्र परमेश्वरलाई चाहिँ यस संसारमा पठाउने निर्णय गरिएको थियो है। यसरी चाहिँ पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउने निर्णय गरिएको थियो। पिता परमेश्वरको रिस शान्त पार्न चाहिँ पुत्र परमेश्वर येशू स्वर्गमा नै मर्न सक्नुहुन्थ्यो होइन। यसरी बुझ्ने हो भने अब उहाँलाई चुनियो है, मानिसको बलिदान, मानिसको पाप क्षमाको निम्ति बलिदानको आवश्यकता थियो। त्यो बलिदान चाहिँ अब ल पुत्र परमेश्वरलाई नै दिइएको थियो। तर उहाँलाई चाहिँ अब उहीँ स्वर्गमै पनि बलिदान हुन सक्नुहुन्थ्यो होला नि त होइन। तर उहाँ हुनु भएन। किन भन्दाखेरि यदि उहाँ चाहिँ स्वर्गमा नै मर्नु भएको भए, अर्थात् उहाँ चाहिँ बलिदान हुनुभएको भए पृथ्वीको मानिसहरूले त्यो कुरा थाहा पाउने थिएन है। स्वर्गमा नै उहाँ चाहिँ बलिदान हुनुभएको भए चाहिँ संसारमा भएको पृथ्वीका मानिसहरूले चाहिँ त्यो कुरा थाहा पाउने थिएन। परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो भनेर थाहा पाएपछि मात्र मानिसको हृदयदेखि परमेश्वरको प्रशंसा गर्न सक्छ भनेर अनि येशू ख्रीष्ट यस संसारमै आउनु पर्यो। त्यसकारण पिता परमेश्वरले पुत्र परमेश्वर येशूलाई क्रुसमा बलिदान हुन यस संसारमै पठाउनु भयो। हामी यूहन्ना 3:16 किन पठाउनु भयो होइन उहाँले? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर उहाँले पठाउनु भयो भनेर भन्ने कुरा पाउन सक्छौँ। संसारलाई दोषी ठहर्याउन पठाउनु भएन है भनेर त्यहाँनिर अझै तल पढ्यो भने हामी पाउन सक्छौँ। तर संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भन्ने कुरा हामी पाउन सक्छौँ है। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको बैठकपछि, छलफलपछि त्यो निर्णय भएर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। किन पठाउनु भयो भन्ने कुरा यसरी बुझ्नुपर्छ। यदि येशू मानिसको रूपमा नआउनु भएको भए होइन, नआउनु भएको भए मानिसहरूले उहाँको प्रेमलाई बुझ्न सक्दैनथे। त्यस कारणले गर्दा उहाँ चाहिँ स्वर्गमै बलिदान नभएर संसारमै बलिदान हुनको निम्ति मानिस रूपी धारण गरी, मानिसको रूप धारण गरी है, मानिस भएर उहाँ चाहिँ यस संसारमा आउनुभयो।
मानिसहरूले उहाँको, किनभने स्वर्गमै उहाँ चाहिँ बलिदान हुनुभएको भए उहाँले गर्नुभएको प्रेम, त्यो छुटकारा, त्यो अनुग्रह चाहिँ मानिसले बुझ्न सक्दैनथिए। त्यस कारणले गर्दा उहाँ यसै संसारमा आउनुभयो। हाम्रो फाइदाको निम्ति नै पुत्र परमेश्वर येशू हाम्रो ईश्वरत्वलाई रित्याएर पूर्ण रूपमा मानिस भएर पृथ्वीमा आउनुभयो। आफ्नो उद्देश्य पुरा गर्नुभएपछि उहाँ फेरि स्वर्गमा नै पहिलेकै अवस्थामा फर्कनुभयो। हामी त्यो कुरा बाइबलमा मजाले पाउँछौँ र पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुभएको छ भनेर हामी पाउन सक्छौँ। अब त्रिएक परमेश्वरको समितिले मानव जातिको उद्धारको योजना पुरा गर्न 4000 वर्षको समय निर्धारण गर्नुभयो। यानि कि सृष्टिको समयदेखि येशू ख्रीष्टको समयसम्म आइपुग्दाखेरि 4000 वर्षको समय छ, त्यहाँ अन्तर छ है। आदमको समयदेखि येशू ख्रीष्टको समयसम्म आइपुग्दासम्म 4000 वर्ष बितिसकेको थियो पृथ्वी सृष्टि भएको है। त्यसरी बुझ्न सकिन्छ हामीले। 4000 वर्षसम्म उहाँले मानिसहरूलाई क्रुसको मृत्युको बारेमा है पुरानो करारमा विभिन्न घटनाहरूमा सिकाउनु भयो। अब यहाँ यसरी बुझ्नुपर्छ, पुरानो करारमा हामीले धेरै बलिदानहरू, पाप बलि, मेल बलि, के के बलि भनेर है चढाएको हामी त्यहाँ 6-7वटा बलिदानहरू हामी देख्न सक्छौँ हैन। र नुहाको जहाजमा परमेश्वरले बचाउनु भएको मानिसहरू, त्यहाँदेखिको यता धेरैवटा कुराहरू हामी देख्न सक्छौँ। यो सबैबाट के, यो 4000 वर्षमा चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट अब यस संसारमा आउनुहुन्छ है, तिमीहरूको निम्ति चाहिँ मानिस, संसारको मानिसको पाप क्षमाको निम्ति चाहिँ एकजना बलिदानको रूपमा चाहिँ आउँदै हुनुहुन्छ है भन्ने कुरा चाहिँ मानिसहरूलाई बुझाउने क्रम भइराखेको थियो। स्वयं येशू आफैले त्यो कुराहरू गरिराख्नु भएको थियो। हामी येशू ख्रीष्ट चाहिँ आज 2000 वर्ष जो यरूशलेम जन्मिन्थ्यो त्यतिखेर नै आउनुभएको होला भनेर सम्झिन्छौँ होला, तर होइन, उहाँ सृष्टिदेखि आदिकालदेखि परमेश्वर है, उहाँ स्वयं परमेश्वर हुन्छ, पहिल्यैदेखि हुनुहुन्थ्यो। नोआको समयमा जलप्रलय हुँदा त्यो जहाज बना भन्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। यहोवा परमेश्वर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ स्वयं आफै हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखिको यता आउँदै गर्दाखेरि है, त्यहाँ अब्राहमलाई विश्वासको जाँच गर्दाखेरि अब्राहमलाई तेरो छोरा बलिदान गर, उहाँ स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ किन गरिराख्नु भएको थियो भन्दाखेरि चाहिँ त्यो 4000 वर्ष येशू ख्रीष्ट आउनु जन्म लिनुभन्दा है अगाडि चाहिँ येशू ख्रीष्ट चाहिँ आउनु, एकजना मुक्तिदाता चाहिँ आउनुहुन्छ, उद्धारकर्ता आउनुहुन्छ। अनि उहाँको बलिदानले, उहाँको रगतले, उहाँले आफ्नो प्राण त्याग्नु भएपछि मात्रै उहाँ तिमी पापी मानिसहरूको चाहिँ पाप क्षमा हुनेछ, तिमीहरूले उद्धार पाउनेछौ, अनन्त जीवन पाउनेछौ भनेर परमेश्वरले त्यो कुराहरू चाहिँ बताउँदै हुनुहुन्थ्यो सिरियली रूपमा। त्यो हामी उत्पत्तिदेखि हेर्दै हेर्दै हामी त्यो कुराहरू बुझ्न सक्छौँ है। सबैभन्दा सुरुमा परमेश्वरले जब आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो, तब त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ के छालाको लुगा लगाइदिनु भएको छ होइन। छालाको लुगा लगाइदिएको हामी देख्न सक्छौँ। जब आदम र हव्वालाई चाहिँ उनीहरू चाहिँ नाङ्गै थिए भन्ने कुरा उनीहरूले थाहा पाए, जब पापमा पतित भएर उनीहरू चाहिँ नाङ्गै रहेछौँ भन्ने थाहा पाए, तब तिनीहरू चाहिँ अन्जिरको हाँगाहरू बटुलेर लुगा बनाएका थिए। अनि परमेश्वरले चाहिँ त्यतिखेर के गर्नुभयो, उनीहरूलाई छालाको चाहिँ लुगा बनाएर लगाइदिनु भयो। अब त्यो छालाको लुगा बनाउनलाई चाहिँ कसले बनाएर लगाइदिनु भयो? स्वयं त्यतिखेर येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब त्यो छालाको लुगाले पनि के जनाउँछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई जनाउँछ है। छालाको लुगा चाहिँ त्यत्तिकै छाला हुँदैन नि त, जनावर मार्नुपर्छ, त्यसको छाला काट्नुपर्छ अनि सुकाउनुपर्छ, अनि त्यो लाउने योग्यको हुन्छ है। अब त्यो छालाको लुगाले चाहिँ भविष्यमा हुने येशूको मृत्यु र बलिदानको सङ्केत गर्छ। त्यतिखेरैदेखि अब परमेश्वरले चाहिँ बताउँदै हुनुहुन्थ्यो कि अब उहाँको जन्म हुन्छ, उहाँको बलिदान हुनपर्छ, एकजना व्यक्तिको बलिदान हुनुपर्छ, अनि उहाँको बलिदानपछि मात्रै मानिसको छुटकारा हुन्छ भन्ने कुरा त्यहीँदेखि नै अब देखाउँदै हुनुहुन्थ्यो होइन। जब आदम र हव्वालाई छालाको लुगा लगाइदिनु भयो, अनि त्यो छालाको लुगाको सङ्केत चाहिँ येशूलाई गर्छ, येशूको बलिदानलाई जनाउँछ। छालाको लुगा मारिएको जनावरसँग र त्यसको रगतसँग मात्र सम्बन्धित होइन, तर येशूको बलिदानसँग सम्बन्धित छ भन्ने कुरा है तिनीहरूले त्यति बेला चाहिँ थाहा थिएन। आदम र हव्वाले आफ्नो लाजलाई ढाक्न प्रयोग गरेको छालाको लुगाले येशूलाई सङ्केत गर्छ है। उहाँले चाहिँ मानिसको लाज मात्र होइन तर सम्पूर्ण पापलाई नै ढाकिदिनु भयो है। परमेश्वर येशूको बलिदानसँग सम्बन्धित यस योजनालाई छालाको थुमा भनेर भनिएको छ। अनि अर्को कुरामा हेर्छौँ भने अब हाबिलको समय पनि, कैन र हाबिलको बेलामा पनि त्यतिखेर पनि हामी त्यहाँ यसरी बुझ्न सक्छौँ, हाबिलले चाहिँ परमेश्वरको निम्ति के ल्याएको थिए तपाईँलाई याद छ? के ल्याएको थिए परमेश्वरलाई दिनको निम्ति? कैन र हाबिललाई भन्नुभएको थियो होइन,
बथानबाट असल बोसे भाग,
असल बोसे भाग, बगालबाट असल बोसे भाग। अनि कैनले चाहिँ के ल्याएको थिए? कैनले चाहिँ आफ्नो उब्जनीबाट केही भाग ल्याएका थिए है परमेश्वरलाई चढाउनको लागि निम्ति।
भूमिको उपजबाट
तर परमेश्वरले चाहिँ हाबिलको चाहिँ ग्रहण गर्नुभयो तर कैनको गर्नु भएन। किन भन्दाखेरि चाहिँ हामी पाउँछौँ उत्पत्ति 4:4-5 विश्वासद्वारा हाबिलले परमेश्वरलाई चाहिँ कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन् भनेर हामी हिब्रू 11:4 पाउन सक्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ अब हाबिलको बलिदानबाट पनि के छ भन्दाखेरि परमेश्वरको दृष्टिमा चाहिँ हाबिलको भेटी चाहिँ उत्तम थियो हैन, किनभने त्यसमा रगत बगाइएको थियो। किनकि त्यो हाबिलले ल्याएको पाठो बोसे भाग चाहिँ परमेश्वरको निम्ति चढाउन, बलिदान गर्नको निम्ति ल्याइएको थियो हैन। त्यो समयदेखि नै परमेश्वरले चाहिँ मानिसहरूलाई रगत बगाएर बलिदान गर्न आज्ञा दिनुभएको कुरा हामी पाउन सक्छौँ। हाबिलको समयदेखि रगत बगाएर बलिदान गर्ने कुरा हामी पाउन सक्छौँ। त्यसकारण चाहिँ यो हो कि एक दिन येशू क्रुसमा मर्नुहुनेछ र उहाँले पनि रगत बगाउनु हुनेछ भन्ने त्यसको उदाहरण हो। उहाँ बलिदानको थुमा हुनुहुन्छ। यस विषयमा यूहन्नाले यसरी लेख्नु भएको छ है, यूहन्ना 1:19 पढ्यौँ भने, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखे र भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर भनेको कुरा हामी पाउन सक्छौँ। थुमा भनेको चाहिँ अलग गरिएको, छुट्याइएको है, ख्रिस्ट पनि भन्छ। थुमा भनेको चाहिँ अलग गरिएको, छुट्याइएको, परमेश्वरको निम्ति छुट्याइएको हैन, परमेश्वरको निम्ति छुट्याइएको कुरालाई चाहिँ थुमा भनिन्छ। अनि त्यो थुमाको अर्थ चाहिँ हामी यसरी बुझ्न सक्छौँ। हाबिलको थुमा भनेर जुन यो कुरालाई भनिन्छ त्यो चाहिँ येशू ख्रिस्टलाई नै सङ्केत गर्दथ्यो। अब अर्को पोइन्टमा हामी अझै आएर हेर्छौँ भने अब हाबिलको समयदेखि लिएर नोआको समयसम्म 1000 वर्ष बितिसकेको थियो। अब नोआको समयमा आइपुग्यो है, 1000 वर्ष बितिसक्यो। अब नोआको समयमा फेरि परमेश्वरले चाहिँ अब संसारमा धेरै पाप बढी भयो, अब उहाँले चाहिँ केही व्यक्तिहरूलाई चाहिँ राखेर संसारको सबै मानिसहरूलाई चाहिँ नष्ट गर्ने योजना गर्ने कुरा हामी पाउन सक्छौँ। त्यहाँ पनि त्यो जुन जहाज थियो त्यो जहाज चाहिँ येशूको प्रतीक हो है। नोआले बनाएको जहाज चाहिँ येशूको प्रतीक हो, जहाँ चाहिँ गोपेर काठको बनाइएको थियो। अनि पुरानो करारमा गोपेर काठ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। अनि करारको सन्दुक र मन्दिरको फर्निचर सबै सामानहरू सबै गोपेर काठकै बनाउने गर्थ्यो है। केही ईश्वर शास्त्रीहरूले चाहिँ गोपेर काठले चाहिँ येशूको मानवतालाई देखाउँछ भनेर पनि भन्छन् है। परमेश्वरले चाहिँ नोआलाई भन्नुभयो, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लिप्नु भन्ने कुरा हामी उत्पत्ति 6:14 पाउँछौँ। नोआले बनाएको जहाजलाई अलकत्रले बाहिर भित्र लिपेकोले पनि पानी छिर्न सकेन है। अलकत्रले नलिपेको भए पानी जहाजभित्र छिर्थ्यो है। अनि मैले अस्ति बाइबल पढ्दै गर्दा भन्थेँ यो अलकत्र चाहिँ कहाँदेखि आयो भन्ने कुरा होइन। अलकत्रको कुरा चाहिँ अहिले अलकत्र पाउँछ होइन, त्यतिखेर समयमा अलकत्र बन्थ्यो र भन्ने कुरा प्रश्न पनि उठ्न सक्छ। मैले अस्ति बाइबल पढ्दै गर्दा तपाईँहरूलाई भनेको थिएँ, अलकत्र चाहिँ अहिले यस्तो यस्तो टालिने कुरामा मध्ये त्यो एकदमै त्यो चाहिँ मजाले टालिने कुरा हो त्यो अलकत्र चाहिँ। र त्यस्तै त्यो समयमा थियो त्यो टालिने कुरा है, जसलाई चाहिँ अलकत्रसँग मात्रै हामी तुलना गर्न सक्छौँ है, अर्को कुरासँग तुलना गर्न सक्दैनौँ। त्यस कारणले त्यो अलकत्रसँग चाहिँ त्यो टाँसिने कुरा है, त्यो चाहिँ यसरी लिपेपछि त्यो चाहिँ त्योबाट पानी पनि छिर्नु नसक्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हो। अनि त्यो अलकत्रले चाहिँ जहाजलाई लिपेको थियो होइन, पानी नछिरोस् भनेर, भित्र पानी जहाजको भित्र पानी नछिरोस् भनेर अलकत्रले पुरै लिपेको कुरा हामी पाउन सक्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ त्यो अलकत्रले चाहिँ येशूको रगतलाई प्रतिनिधित्व गर्छ है। त्यो रगतले चाहिँ, त्यो अलकत्रले चाहिँ येशूको रगतलाई प्रतिनिधित्व गर्छ। हिब्रू भाषाको कपार भन्ने शब्दले लिप्नु अथवा ढाक्नु भन्ने अर्थ दिन्छ। यस शब्दलाई अङ्ग्रेजीमा कभर भनेर उल्टा गरिएको छ। यो शब्दले अर्को अर्थ पनि दिन्छ। यो के हो भने जब प्रधान पुजारीहरू मन्दिरको पवित्र स्थानभित्र छिर्यो, उसले लगाउने विशेष प्रकारको वस्त्र हुने गर्थ्यो। बलिदान गर्ने समयमा त्यो वस्त्र पशुको रगतले भिज्थ्यो अथवा ढाक्थ्यो। प्रधान पुजारीले वस्त्र रगतले ढाक्नु भनेको नोआको जहाजलाई अलकत्रले ढाक्नु जस्तै हो भनेर हामी यसरी यहाँ बुझ्न सक्छौँ। अब यहाँ बुझ्न पर्ने मुख्य कुरा चाहिँ है, तपाईँ हामी अब हाम्रो विश्वासको जहाज है, हाम्रो विश्वासको जहाज चाहिँ नडुबोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ, येशू ख्रीष्टको रगतले ढाकिएको हुनपर्छ है। त्यो समयमा त्यो जहाज नडुबोस् भनेर अलकत्रले ढाकिएको थियो भने अबको समयमा तपाईँ हाम्रो विश्वास चाहिँ है, तपाईँ हाम्रो विश्वास चाहिँ नडुबोस् होइन, त्यो विश्वास चाहिँ नअटोस्, हाम्रो विश्वास चाहिँ दह्रो होस्, पकड होस् होइन, पानी नछिरोस्, जहाजमा पानी नछिरोस्, पानी नछिरोस् अथवा हाम्रो विश्वास चाहिँ नडगमगाओस् यदि भनेर भन्न चाहन्छौँ भन्छौँ भनेदेखिलाई हाम्रो विश्वास पनि त्यो नोआको जहाज अलकत्रले लिपे जस्तै येशू ख्रीष्टको रगतले लिपिएको हुनुपर्छ हाम्रो विश्वास। आजको समयमा त्यो जाँचले चाहिँ मण्डलीलाई बुझाउँछ। यदि कुनै मण्डली येशूको रगतले ढाकिएको छैन भने त्यस मण्डलीले भविष्यमा हुने न्यायबाट पक्का बचाउनेछ भन्ने कुरा भन्न सकिँदैन है। त्यसकारणले गर्दा है परमेश्वरले चाहिँ येशूको बलिदानसँग सम्बन्धित यस योजनालाई चाहिँ जहाजको थुमा भनेर उहाँले भन्नुभयो। अनि अर्को फेरि उदाहरण छ, मोरियाको पर्वतमा अब्राहमलाई बलिदान गर्नु लाउनु भएको कुरा पनि हामीले पाउन सक्छौँ है। यो कुरा पनि योजना पनि छ, यो पनि कुराले येशू ख्रीष्ट आउनुहुने कुरालाई जनाएको कुरा पाउँछौँ। परमेश्वरलाई चाहिँ अब्राहमले हेब्रोनमा है करार बाँध्नुभयो र उहाँको छोरालाई चाहिँ हेब्रोनमा चाहिँ पहिला इस्माइललाई जन्माउनु भयो र केही समयपछि चाहिँ इसाक पनि जन्मियो होइन। इसाक पनि जन्मिसके पछाडि चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो कि तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई बलिदान गर भनेर उहाँले उत्पत्ति 22:2 पदमा भन्नुभयो। यस घटनाले पनि इसाकले चाहिँ येशूको प्रतीक हो भनेर जनाउँछ इसाकलाई चाहिँ। यहाँ पनि बुझाउनु खोज्नुभयो अब्राहमको समयमा आएर नोआको समयदेखि फेरि अब्राहमको समयसम्म आउँदाखेरि 1000 वर्ष बितिसकेको थियो। अनि त्यतिखेर पनि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई अझै बुझाउँदै हुनुहुन्थ्यो होइन, त्यो कुराहरू बुझाउँदै हुनुहुन्थ्यो। अनि उहाँले त्यो अब्राहमलाई आफ्नो छोरालाई बलिदान गर भन्ने कुराले पनि येशू ख्रीष्ट चाहिँ बलिदान हुनपर्छ, एकजना व्यक्ति चाहिँ बलिदान हुन्छ भन्ने कुरालाई जनाएको कुरा हामी पाउन सक्छौँ। यसरी परमेश्वरले चाहिँ यसरी योजनाहरू रच्नुभयो है। अरू पनि थुप्रै कुराहरू बताउनु भयो है। हामी लेवीको पुस्तकहरूमा ती कुराहरू हामी मजाले पाउँछौँ। लेवी 16 अध्यायलाई हामी मजाले पढ्छौँ भनेदेखिलाई त्यता त्यो समयमा पनि येशू चाहिँ आउने कुरालाई प्रतिनिधित्व गरेको कुराहरू हामी धेरै कुराहरू बाइबलमा हामी देख्न सक्छौँ है। अर्को छ पवित्र स्थानको थुमा भनेर पनि बाइबलमा त्यो कुराहरू उल्लेख गरेको छ, लेवीको पुस्तकमा आएर हामी हेर्न सक्छौँ। अनि त्यसरी हुँदा हुँदै परमेश्वरले चाहिँ येशू ख्रीष्ट आउनुहुने बलिदान दिनुहुने कुरालाई चाहिँ बताइराख्नु भएको थियो है। हामी इजरायललाई डोर्याउँदै गरेको समयमा पनि त्यहाँनिर धेरै उदाहरणहरू छ। इजरायललाई पनि त्यो मिश्र देशबाट छुटकारा दिनुभएको थियो होइन। सुरुमा इजरायलहरू त्यहाँ योसेफ हुँदाखेरि बस्दाखेरि उनीहरूलाई दासत्वमा थिएन, उनीहरू मिश्र देशमा उनीहरू त्यहाँ दास थिएनन्, उनीहरू त्यहाँ थिए। तर पछिबाट जब योसेफको मृत्यु भयो त्यस पछाडि चाहिँ त्यहाँको मिश्रीहरूले उनीहरूलाई चाहिँ दबाउन थाले, उनीहरूलाई चाहिँ अब दास बनाउन थाले। त्यस पछाडि त्यहाँबाट परमेश्वरले चाहिँ मोसालाई पठाउनु छुटकारा गर्नलाई होइन, मोसालाई पठाउनु, यो पनि ठुलो उदाहरण हो, प्रभु येशू ख्रीष्ट आउने कुराको ठुलो उदाहरण। अनि येशू ख्रीष्टको प्रतिनिधित्व मोसाले गर्नुभयो है, मोसाले गर्नुभयो। अनि उहाँले छुटकारा गरेर ल्याउनु भयो है। ल्याउँदै गर्दाखेरि धेरै मानिसहरूले त्यहाँनिर कतिले विश्वास गरे, कतिले होइन बिच बाटोमै कति कनान देशमा पुर्याउने भनेर परमेश्वरले चाहिँ मिश्रबाट निकाल्नु भएको थियो, तर कनान देशमा पुग्ने चाहिँ थोरै मात्रै भयो। अनि कारण के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गरेनन् धेरैले है। गनगन गरेर धेरै कुरा धेरै मानिसहरू चाहिँ कनान देशमा पुग्न नपाउँदै मृत्यु भएको कुराहरू हामी पाउन सक्छौँ। यानि कि परमेश्वरले जुन छुटकारा दिनुभयो त्यो छुटकारा दिएर पनि उनीहरूले चाहिँ त्यो कुरालाई विश्वास गरेनन्। उहाँले परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिमीहरूलाई दुध र मह बग्ने देशमा म लान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, तर ती मानिसहरूले चाहिँ पूर्ण रूपमा विश्वास गर्न सकेनन्। बिबिचमै बिबिचमै उनीहरूले आफ्नो विश्वासलाई डगमगाउँदै लगे, फेरि पापमा पतन हुँदै गए, फेरि पश्चाताप गरे, फेरि उ गरे होइन, फेरि पाप गरे, फेरि पश्चाताप गरे, फेरि पाप गरे, फेरि पश्चाताप गरे र धेरै चाहिँ त्यत्तिकै बाटोमै मरे। र थोरै मात्रै यहोशू र कालेब मात्रै चाहिँ अन्तिममा कनान देशमा चाहिँ प्रवेश गरे भनेको कुरा पाउन सक्छौँ। अब यो कुराले पनि के जनाउँछ? अहिलेको समयमा येशू ख्रीष्टले तपाईँ हाम्रो पापको छुटकारा दिनुभएको छ है। उहाँले कलवरी क्रुसमा आजको दिनमा मरेर उहाँले तपाईँ हामी मानिसको पापबाट छुटकारा दिएर अनन्त जीवन स्वर्गसम्म लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ है। जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अबको समयमा उहाँ अब दोस्रो आगमन नभइन्जेलसम्म, उहाँले उठाएर नलगन्जेलसम्म चाहिँ अब हामीले प्रतीक्षा गर्नुपर्छ। अब यो समयमा हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ? त्यो कि त्यो इजरायलीहरू जस्तै हुन्छ कि होइन, इजरायलीहरूको जस्तै पो हुन्छ कि हाम्रो विश्वास पनि? कतै बिचमै हामी पो विश्वासबाट पछाडि हट्ने पुग्छौँ कि, अथवा त्यो कनान देशमा दुध र मह बग्ने देशमा हामी पुग्न पाउँदैनौँ भने जस्तै स्वर्गसम्म हामी पुग्न सक्दैनौँ कि भन्ने कुरा आज तपाईँ हाम्रो निम्ति चाहिँ चुनौती छ। र विशेष गरी अहिलेको समयमा तपाईँ हामीले सोच्न पर्ने मुख्य कुरा नै पनि यो छ कि हामी स्वर्गसम्म पुग्छौँ कि पुग्दैनौँ। येशू ख्रीष्टले त उहाँले गर्नुपर्ने कुरा गर्नुभयो, परमेश्वरले त त्यो कुरा महान योजना बनाएर ती कुराहरू गर्नुभयो होइन। तर आज हामीले त्यो कुरा चाहिँ बुझेका छौँ कि छैनौँ? होइन, त्यो कुरालाई स्वर्गसम्म म पुग्छु भन्ने कुराको विश्वासको अठोट राखेका छौँ कि छैनौँ? आज यो कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ है। अहिले हामी विस्तृत रूपमा हेऱ्यौँ, आदमको पतनपछि येशूको समयसम्म 4000 वर्ष बित्यो होइन।
अनि यशैयाको समयमा आएर अगमवाणी गरेको कुरा हामी पाउन सक्छौँ। कन्याद्वारा चाहिँ गर्भधारक भएर एकजना पुत्रको जन्म हुनेछ अनि उहाँको बलिदानले मानिसले चाहिँ मुक्ति पाउनेछ भन्ने कुरा हामीले 700 वर्ष अगाडि भनेको कुरा पाउँछौँ। अनि जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँ 4000 वर्ष त्योभन्दा अगाडि सृष्टिको कुरा बितिसकेको थियो। यहाँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसरी बुझ्नुपर्छ। मैले पहिला पनि भनेको थिएँ, बाइबलमा पनि लेखेको छ, भजन सङ्ग्रह 90:4 पनि, हाम्रो लागि 1000 वर्ष चाहिँ परमेश्वरको लागि कति हो?
एक दिन।
एक दिन हो है। हाम्रो लागि 1000 वर्ष चाहिँ परमेश्वरको लागि एक दिन हो। यानि कि 4 दिन बितेपछि येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो है। अनि यो 4 नम्बरको भूमिका चाहिँ ठुलो छ होइन। बाइबलमा सङ्ख्या 4 को विशेष अर्थ हामी धेरै ठाउँ पाउन सक्छौँ। 4 को अर्थ चाहिँ है 40 वर्ष भनेको 40 वर्ष बितेको कुरा बाइबलमा धेरै ठाउँ छ, 40 वर्षको कुरा होइन। अनि यो 4 को चाहिँ अर्थ धेरै छ, यसलाई म लामो जान चाहन्न। 40 वर्षको समयमा धेरै व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, हामी बाइबलमा त्यो मजाले पाउँछौँ। हामीलाई नयाँ जीवन दिन है उहाँले चाहिँ ती सबै दुःख भोग्नुभयो। हाम्रो प्रभु येशूले हामीलाई अनन्त जीवन दिन धेरै दुःख उठाउनु भएको थियो। उद्धार सजिलोसँग आएको छैन है। आज मैले येशू ख्रीष्टले यति कोर्रा खानुभयो है, उहाँलाई यति मान्छेले थुके भनेर यसरी मैले भन्दै गर्दाखेरि मेरो यो भनाइले है, मैले व्यक्त गरेको कुराले उहाँले भोग्नुभएको दुःख कष्ट, उहाँले भोग्नुभएको पीडा कुरा चाहिँ व्यक्त हुँदैन, हुनै सक्दैन है। उहाँले त्यति साह्रो कष्ट भोग्नु भएको थियो होइन। उहाँलाई चाहिँ पानी माग्दाखेरि चाहिँ त्यो सिरका अघि हामीले हेर्दै थियौँ, सिरका भनेको चाहिँ अमिलो हुन्छ है, त्यो एकदमै चुकभन्दा पनि अमिलो हुन्छ। अनि त्यो चाहिँ चोबेर उहाँले पानी माग्दाखेरि चाहिँ क्रुसमा टाँगेको बेलामा होइन, पानी माग्दाखेरि चाहिँ त्यो सिरका चाहिँ चोपेर त्यो उसमा सिरकामा चोपेर अनि उहाँलाई चाहिँ यसरी मुखमा लगिदिएको थियो होइन। अनि उहाँको जिउमा दलिएको थियो, जिउमा दलिएको कुरा हामी पाउँछौँ। त्यो चाहिँ चुकभन्दा पनि अमिलो कुरा हो। अनि काटेको ठाउँमा चुकभन्दा अमिलो कुराहरू हामी लगाउँदाखेरि कस्तो पीडा हुन्छ होला है। त्यो पीडा चाहिँ येशू ख्रीष्टले भोग्नुभयो। अनि यो अहिले मैले भन्दै गर्दा अझै मैले त्यो उहाँको पीडालाई मैले असली रूपमा व्यक्त गर्न सक्दिनँ, हामी कसैले पनि सक्दैनौँ। अनि त्यो चाहिँ तपाईँ हाम्रो लागि थियो है, उहाँले त्यो भोग्नुभएको कुरा चाहिँ तपाईँ हाम्रो लागि हो। आज हामी सोध्छौँ है, उद्धार र मुक्ति चाहिँ सजिलो कुरा जस्तै छ होइन, तपाईँ हाम्रो निम्ति सजिलोसँग आएको जस्तो हामी विचार गर्न सक्छौँ, तर त्यो उद्धार र मुक्ति दिन प्रभु येशूलाई पनि सजिलो थिएन। हामीले उद्धारलाई महत्त्वपूर्ण ठानेको छैनौँ भनेदेखिलाई है क्रुसमा येशूले त्यो बगाउनु भएको रगत चाहिँ हाम्रो लागि चाहिँ व्यर्थ जस्तै हुन्छ है। क्रुसमा जब येशूले अन्तिम सास फेर्नुभयो, उहाँले भन्नुभयो अब सिद्धियो भनेर उहाँले भन्नुभएको कुरा हामी पाउन सक्छौँ यूहन्ना 19:30 मा। त्यसो भन्नुभएपछि उहाँले सास फेर्नै रोक्नुभयो है। अब सिद्धियो भनेपछि चाहिँ उहाँले सास फेर्नै रोक्नुभयो होइन। येशू आउनुभएको ईसासम्म 30 क्रुसमा उहाँ मर्नुभयो र 3 दिनपछि उहाँ पुनरुत्थान हुनुभयो। त्यसको 40 दिनपछि चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। मानिसहरूलाई त्यो कुरा बताउनु पर्छ भनेर उहाँले फेरि चेलाहरूलाई आज्ञा दिनुभयो है। र उहाँका चेलाहरूले है पत्रुस, पावल र तिमोथीले करिब 40 वर्षसम्म लगातार त्यही काम गरे, त्यही कुरा सुनाउने कामहरू गरेको कुरा हामी पाउन सक्छौँ है। 40 पनि तयारीको सङ्ख्या हो। त्यसपछि सुसमाचार चाहिँ यरूशलेमबाट है यहुदीहरूमा मात्रै होइन संसारभरिको माझमा चाहिँ पुग्यो र आज तपाईँ हामीले पनि प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका यहाँबाट हामीले पायौँ। र यसरी हाम्रो पाप मेटाउनलाई येशूले चाहिँ आजको दिनमा है जुन गुड फ्राइडे भनेर शुक्रबारको दिनमा चाहिँ उहाँले चाहिँ प्राण त्याग्नु भएको थियो। अनन्त जीवन पाउने योग्यको हामीलाई ठहर्याउनको निम्ति उहाँ चाहिँ कलवरी क्रुसमा प्राण त्याग्नु भएको थियो। र आज उहाँले चाहनुहुन्छ कि तपाईँ हामीले चाहिँ पश्चाताप गरोस्, उहाँको प्रेमलाई, परमेश्वरको प्रेमलाई बुझोस् र फेरि पनि त्यो पापबाट चाहिँ फर्केर आओस्। र येशूले जुन बनाउनु भएको सिँढी छ है, संसारदेखिको स्वर्गसम्मको सिँढी, त्यो सिँढी चाहिँ पार गरोस् भनेर परमेश्वरले चाहिँ चाहनुहुन्छ। तपाईँ हामीलाई त्यो कुरा गरेको उहाँले चाहनुहुन्छ। आफ्नै रगतले उहाँले तपाईँ हामीलाई किन्नु भएको छ। प्रियजनहरू, मैले तपाईँहरूलाई बताउँदै गर्दाखेरि आजको दिनमा चाहिँ येशू ख्रीष्टले चाहिँ, येशू ख्रीष्ट नै किन आउनु पर्यो संसारमा होइन, किन उहाँ बलिदान हुन पर्यो भन्ने कुराहरू तपाईँहरूलाई आजको वचनबाट मैले बुझाएको छु। यो कुरा चाहिँ तपाईँ हाम्रो विश्वासी जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ किन विश्वासी भयो भनेर कसैले प्रश्न गर्छ भने हामीले यी कुराहरू भन्न सक्नुपर्छ कि येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लागि चाहिँ कलवरी क्रुसमा प्राण बगाउनु भयो, रगत बगाउनु भयो, प्राण त्याग्नु भयो र तपाईँ हामीलाई त्यो अनन्तको नरक कुण्ड पुग्नबाट चाहिँ उहाँले छुटकारा गराउनु, बचाउनु भयो, क्षमा दिनुभयो, पापको क्षमा दिनुभयो भन्ने कुरा चाहिँ बताउन सक्नुपर्छ। यो होइन मलाई चङ्गाइ दिनुभयो मात्र होइन है, त्यो पनि हो, तर त्यो मात्र होइन, त्यो मात्र कुराले चाहिँ पूर्ण हुँदैन, प्रभुको सुसमाचार पूर्ण हुँदैन। मेन सुसमाचार, सुसन्देश भनेको चाहिँ यही हो आजको दिनमा तपाईँ हाम्रो विश्वास चाहिँ केमा छ है? तपाईँ हाम्रो विश्वास चाहिँ के प्रति छ? आज यो कुरा बुझ्नुपर्छ। यदि तपाईँले यो कुरा बुझ्नुभयो, येशूले चाहिँ मेरो लागि त्यो कलवरी क्रुसमा चाहिँ प्राण त्याग्नु भएको थियो, रगत बगाउनु भएको थियो, मेरो पापको चाहिँ उहाँ बलिदान हुनुभएको थियो, म हुनुपर्ने साटोमा चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको थियो भन्ने कुरा बुझेर यो भित्र है, यो भित्र मनमा गाड्नु भएको छ भने नि, जस्तो सुकै हुरी बतास चल्योस्, जस्तो सुकै आधी पहाड आधी बेरी आओस्, कुनै पनि कुराले हाम्रो विश्वासलाई डगमगाउन दिन सक्दैन, सक्दैन है। डाक्टरले भन्छ यो मुटुको बिच भागमा चाहिँ एउटा खाली भाग हुन्छ अरे क्या, हाम्रो मुटुको बिच ठाउँमा चाहिँ खाली भाग हुन्छ, त्यो चाहिँ त्यसलाई हामी हृदय भन्छौँ होइन, मुटुलाई। त्यो ठाउँमा चाहिँ कसले अपरेटर गरिराखेको छ त्यो तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा छ है। तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा छ। एउटा तपाईँहरूले हेर्नु भने डोजरलाई, एउटा स्काभेटर डोजरले चाहिँ खनेको देख्नुहुन्छ होइन, त्यो डोजरको बिचमा चाहिँ त्यहाँ ड्राइभर बसेको हुन्छ, अनि उसले चाहिँ दुईवटा हातले यसो गर्छ अनि त्यो डोजरले चाहिँ काम गरिराखेको हुन्छ होइन, काम गर्छ। त्यस्तै यदि हाम्रो जीवनमा पनि प्रभु येशू ख्रीष्टले काम गरेको चाहनुहुन्छ, प्रभु येशू ख्रीष्टले अचम्म काम गरेको चाहनुहुन्छ भने चाहिँ त्यो डोजरमा चालक भित्र चालक बसे जस्तै यो हाम्रो भित्र हृदयमा चाहिँ येशू ख्रीष्टलाई राख्नुपर्छ, तब उहाँले चाहिँ हामीलाई चलाउनुहुन्छ है। हामी कसरी चल्ने होइन, हामी कसरी चाहिँ परमेश्वरको योग्यको हुने, परमेश्वरको त्यो क्षमा पाउने योग्यको कसरी हुने भन्ने कुरा चाहिँ जब येशू ख्रीष्टलाई यो मुटुको खाली भागमा हामी राख्छौँ भनेदेखिलाई उहाँकै मात्रै कुरा सुन्छौँ है। मैले अस्ति भाइलाई भन्दै थिएँ कि हाम्रो यो भित्र चाहिँ के छ भनेर मैले अस्ति एकजना जवान भाइलाई सम्झाउँदै थिएँ है। यदि यो भित्र हामीले मोबाइल छ भने मोबाइलले हामीलाई चलाइराखेको हुन्छ होइन, मोबाइल छ भने मोबाइलले हामीलाई चलाइराखेको हुन्छ। यदि यो भित्र हामीले अरू नै कुरालाई थोकलाई राखेका छौँ भनेदेखि त्यही थोकले हामीलाई चलाइराखेको हुन्छ। तर यदि येशू ख्रीष्ट यो भित्र छ भनेदेखिलाई येशू ख्रीष्टले हामीलाई चलाउनुहुन्छ के, येशू ख्रीष्टले हामीलाई चलाउनुहुन्छ। हामीलाई के गर्ने के नगर्ने, कहाँसम्म हामी जान सक्ने, हाम्रो विश्वासलाई कतिसम्म बचाइराख्न सक्ने, हाम्रो विश्वास चाहिँ कहाँसम्म पुग्न सक्ने भन्ने कुरा चाहिँ येशूले कन्ट्रोल गर्नुहुन्छ। तर येशूलाई हामीले प्राथमिकतामा दिएका छौँ भने, यदि मोबाइल फोन प्राथमिकतामा छ भने मोबाइल जतिखेर पनि हामीलाई चाहिँ मोबाइलको कुरा छ भनेदेखि मोबाइल मात्रै हेर्ने, मोबाइल मात्रै पल्टाउने, जस्तो मोबाइलले चलाए जस्तै भने जस्तै है। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहानै कुकुरलाई डोर्याउँदै होइन लानुहुन्थ्यो के, अनि उहाँ चाहिँ कुकुरलाई लाँदै गर्दाखेरि चाहिँ दुईवटा कुकुरलाई यसरी पक्रेको म यो बाटोमा हिँड्दाखेरि देखिरहन्छु, त्यो दुईवटा कुकुर ठुल्ठुलो कुकुर छन् उहाँको, अनि उहाँ चाहिँ यसरी डोर्याउँदै डोर्याउँदै लानुहुन्छ। अनि लाँदै गर्दाखेरि उहाँसँग कोही साथीले भेटेर अस्ति त्यहाँ गफ गर्दै हुनुहुन्थ्यो, तर त्यो साथीसँग गफ गर्नै पाउनु भएन क्या, कुकुर छटपटाएर छटपटाएर है, कुकुरले जबरजस्ती तानेर गरेर ल है हजुर म लागेँ है भनेर कुकुरले गरेर जानुभयो है। त्यस्तै त्यो मानिसलाई चाहिँ कसले डोराइराखेको थियो? कुकुरले डोराइराखेको थियो होइन, कुकुरले डोराइराखेको थियो। यदि उसले होइन त्यो कुकुरलाई डोराएको भए त उसले त्यहाँ एकछिन बाँधेर भए पनि एकछिन महत्त्वपूर्ण ठानेर त्यो व्यक्तिसँग गफ गर्थ्यो होला नि त होइन। तर उसले चाहिँ त्यो कुकुरले जबरजस्ती गरेको कारणले त्यो कुकुरकै पछि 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 हिँड्यो होइन। त्यस्तै हाम्रो जीवनमा चाहिँ के कुराले हामीलाई डोर्याइराखेको छ होइन, यहाँ बस्ने कुराले निर्धारण गर्छ, यहाँ बस्ने कुराले निर्धारण गर्छ। त्यस कारणले हामीले विचार गरौँ कि हाम्रो हृदयमा कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नुहुने, कलवरी क्रुसमा आफ्नो रगत बगाउनु हुने येशू ख्रीष्टलाई चाहिँ यहाँ ठाउँ दिउँ र उहाँले चाहिँ हामीलाई चलाओस्। र उहाँको है अब न्यायको दिनमा चाहिँ उहाँ फेरि यस संसारमा सारा संसारले देख्ने गरी उहाँ आउनुहुन्छ र त्यतिखेरको समयमा चाहिँ हामी तयार भएर है तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छ है, बादलको सवारीमा येशू एक दिन आउँछन् है भन्ने यो भजन गाउँदै गर्दा मलाई एकदम मनबाट खुसी भएर आउँछ कि तपाईँहरूलाई पनि हुन्छ होला है कि एक दिन चाहिँ येशू ख्रीष्ट फेरि आउनुहुन्छ है, तपाईँ हामीलाई फेरि स्वर्गमा लानको निम्ति उहाँ आउनुहुन्छ है, आफ्नै दुलही साथमा लानलाई भनेर हामी जुन भजन गाउँछौँ। अनि त्यसरी नै दुलही जसरी एउटा बेहुला एउटा दुलही लिनलाई आउँदाखेरि दुलही सिँगारिएर बसेको हुन्छ, त्यस्तै हामी चाहिँ विश्वासले सिँगारिनु पर्यो, परमेश्वरको वचनले सिँगारिनु पर्यो, परमेश्वरको आज्ञाकारिताले सिँगारिनु पर्यो, तब मात्रै उहाँ चाहिँ दुलहाको रूपमा आएर हामीलाई लिएर जानुहुन्छ। तर यदि हामी सिँगारेको छैन भने फेरि बेहुली को भनेर परमेश्वर बेहुलाले नचिने जस्तै है, बेहुली को सिँगारेको छैन भनेदेखिलाई, बेहुली सुसज्जित भएर रहेको छैन भनेदेखिलाई बेहुलाले चाहिँ चिन्न सक्दैन। त्यसरी नै यदि हामी विश्वासले है सिँगारेका छैनौँ भने, पूर्ण विश्वासले सिँगारेका छैनौँ भने, पूर्ण आज्ञाकारितामा रहेका छैनौँ भनेदेखिलाई येशूले पनि हामीलाई त्यस समयमा चिन्नुहुन्न है। तिमी को हौ म चिन्दिनँ भनेर येशू ख्रीष्टले स्वयं है वचनमा भन्नुभएको छ है। मैले तपाईँको नाउँमा यो गरिनँ कि त्यो गरिनँ कि है, तर त्यतिखेर हामी सुसज्जित भएको छैनौँ भनेदेखिलाई त्यतिखेर येशू स्वयंले म तिमी को चिन्दिनँ भनेर भन्नुहुन्छ।
भन्ने कुरा हामी बाइबलमा पाउन सक्छौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरले यो महान योजना चाहिँ हामी संसारको सारा मानिसहरूको निम्ति रच्नु भएको हो र यो कुरालाई हामीले बुझौँ, यो कुरालाई महत्त्वपूर्ण दिएर चाहिँ हाम्रो विश्वासी जीवनलाई अगाडि बढाउँ, तब मात्रै हामीले त्यो परमेश्वरबाट पाउने अनन्तको स्वर्गीय जीवन चाहिँ हामीले पाउन सक्छौँ। हुन्छ, परमेश्वरले यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।